नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
यतिखेर देशमा ग्यासको हाहाकार मचिएको छ, साथै पेट्रोल र डिजेलको पनि हाहाकार मचिँदैछ। स्टक राख्न नपाइने गरी यतिखेर ग्यास अभावले देशमा निकै ठूलो विग्रह निम्ताउने पक्का पक्कै छ। महिला हिंसा बढेपछि पोखरामा आक्रोश, सडकमै स्वतःस्फूर्त प्रदर्शन। इनिसाबिका हत्या प्रकरण दोषीलाई कारवाही नभई देशव्यापी आन्दोलन गर्ने तरुण दलको चेतावनी। नयाँ सरकार गठनबारे आन्तरिक गृहकार्य र परामर्शमा रासपा को को बन्दैछन् त मन्त्री, मन्त्रालय जम्मा 15वटा बनाउने। पूर्व प्रधानमन्त्री प्रचण्ड र भट्टराई विरुद्ध दायर मुद्दा कस्तो हुँदैछ त? विधान बदलेर बालेनलाई दलको नेता चुन्दै रासपा प्रधानमन्त्री नियुक्ति कहिले हुन्छन्? अन्तिम मत परिणाम सार्वजनिक, 2/3 बहुमत पनि पुर्याएन रासपाले, अन्य दलले के कति सिट पाए? अब आधा सिलिन्डर ग्यास पाइने कति पर्छ मूल्य, यसको पुरा जानकारी। समानुपातिको सांसद मागेर दिक्क लागेपछि हर्क साम्पाङले दिए पार्टीबाट निकालिदिन नपरोस्। नेकपा एमाले नेता सूर्य थापा, नेकपा एमालेका नेताको निधन। ओली 2040 वर्ष पुरानो साथी गुमाए भन्दै भावुक। स्वर्णिम वाग्लेको चुनावी खर्च 25,90,000 रुपियाँ। इनिसाबिका हत्या प्रकरणमा सीआईबीले प्रवेश गर्यो, अब कसरी हुँदैछ अनुसन्धान, यसबारेमा पनि विशेष अपडेट। कार्की आयोगसँग ओली भयभीत, पार्टीको हारको अपजसले थिचिए र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल विरुद्ध मुछेको ज्यानमारा मुद्दामा सुनाइ हुँदै 64 भन्दा कमजोर बन्यो एमाले। ओलीलाई पितृशोक, ओलीका बुबा 97 वर्षको उमेरमा संसार छाडे। गगन थापाले अब के बर्लान, ठूला दलहरूको हरिबिजोग। आज देशमा कहाँ कहाँ के के हुँदैछ अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिसभा सदस्यमा तनहुँ जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद स्वर्णिम वाग्लेको चुनाव खर्च 26,90,000 रुपियाँ भएको छ। स्वर्णिम वाग्लेले निर्वाचन आयोगमा बुझाएको विवरण अनुसार उनले चुनावको लागि 26,90,754 रुपियाँ खर्च गरेको विवरण सार्वजनिक गरेका छन्। यतिखेर नेताहरूले आफ्नो चुनावी खर्च सार्वजनिक गरिरहेको अवस्था छ र त्यसै अनुसार स्वर्णिम वाग्लेले पनि चुनावी खर्च सार्वजनिक गरेका छन्। यसअघि सविता गौतम, त्यसै गरी सविता गौतम, रवि लामिछाने लगायतका नेताहरूले पनि आफ्नो चुनावी खर्च सार्वजनिक गरेका थिए। त्यसैगरी यता भने स्थापनाको 6 महिनामै राष्ट्रिय पार्टी बन्न सफल बनेको र हर्क साम्पाङ नेतृत्वको दल श्रम संस्कृति पार्टीले प्रतिसभा निर्वाचनमा प्रत्यक्षतर्फ 3 सिट जितेको छ। कोशी प्रदेशका निर्वाचन क्षेत्रहरू सुनसरी 1, भोजपुर र खोटाङमा प्रत्यक्ष जितेको यो दलले समानुपातिकमा पनि कम्तीमा 4 जना सांसद पाउने सम्भावना छ। यो सम्भावना उच्च भएकै बेला पार्टी अध्यक्ष हर्क साम्पाङ भने समानुपातिकको तनावले पिरोलिएको बताइएको छ। बिहिबार राति 2 घण्टाको अन्तरालमा उनले लेखेका दुईवटा फेसबुक स्ट्याटसले अध्यक्ष हर्क साम्पाङमाथि दबाव भएको देखिन्छ। बिहिबार राति करिब 8 बजीतिर भात खाऊ मेरो टाउको नखाऊ भनेर फेसबुकमा लेखेका हर्क साम्पाङले राति 10 बजे फेरि अर्को स्ट्याटस लेखे। त्यसमा उनले भनेका छन्, अब उपरान्त समानुपातिको विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नेछु। हद भो यार, चुनाव लडेको पहिलो प्रयासमै राष्ट्रिय दल बनेको राष्ट्रिय बनेको पार्टी प्रमुख हर्क साम्पाङले किन यस्तो स्ट्याटस लेखे त? यसबारे उनको सचिवालयले यस्तो भनेको छ। सचिवालयका अनुसार एक सदस्यका अनुसार उनले हर्क साम्पाङलाई आफूलाई समानुपातिक सांसद बनाइदिन भन्दै फोन मार्फत दबाब दिन लागेको बताइएको छ। उहाँलाई दबाब दिएर दिक्क लगाएको पाइएको छ। ती सदस्यका अनुसार उहाँले त्यही भएर कडा स्ट्याटस लेख्नु भएको हो। हर्क साम्पाङ अब सङ्घीय राजधानी आएर प्रत्यक्ष प्रतिपक्षको कडा रूपमा आफ्नो भूमिका निर्वाह गर्ने नै छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रजातन्त्र पुनर्स्थापना अर्थात् विक्रम सम्वत 2048 सालपछि सधैँ सत्ताकै वरिपरि रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेस ऐतिहासिक रूपमा शक्तिविहीन भएका छन्। 3 दशक बढीको समय नेपालमा प्रमुख त नेकपा एमाले र काङ्ग्रेस नै आलो पालो सत्ताको नेतृत्व सम्हाल्दै आएका थिए। तर फागुन 21 को निर्वाचनको मत परिणामले भने अब काङ्ग्रेस र एमालेलाई सत्ताको परिधिबाट टाढा धकेलिदिएको छ। प्राप्त निर्वाचन परिणामले अब रासपाको एकलौटी सरकार बन्न कसैले रोक्न सक्ने छैन। उनले संसदमा झन्डै 2/3 मत प्राप्त गरेको छ। यो सरकारले पनि अब रासपा नेतृत्वको सरकारलाई प्रतिसभामा कुनै कारबाही अगाडि बढाउन र सरकार निर्माण गर्न अन्य दलको सहयोग आवश्यक पर्ने छैन। यो निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 सिट जितेको छ। त्यस्तै नेकपा एमाले प्रत्यक्षमा 9 सिट जित्यो। त्यसै गरी नेपाली काङ्ग्रेसले प्रत्यक्षमा 18 लाख हाराहारी मत प्राप्त गर्दा उसले समानुपातिक तर्फबाट करिब 20 सिट प्राप्त गर्ने देखिन्छ। यो आधारले समग्रमा नेपाली काङ्ग्रेसले 38 सिट प्राप्त गर्नेछ। त्यस्तै नेकपा एमाले समानुपातिकमा 14.5 लाख हाराहारीमा मत प्राप्त गरेको छ। यो अवस्थामा उसले पनि समानुपातिक मार्फत 16वटा सिटसम्म प्राप्त गर्न सक्छ। यो मतले समग्रमा नेकपा एमालेको पनि संसदमा 25 सिट पुग्ने देखिन्छ। यी दुवैको संख्या जोड्दा पनि संसदमा भने जम्मा 63 मात्रै सिट पुग्छ, जुन सिटले सरकार निर्माण गर्न र भत्काउन कुनै भूमिका खेल्न सक्दैन। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवा स्वयं पनि संसदमा नहुनुले उनीहरू अब शक्तिविहीन बन्न पुगेका छन्। यो निर्वाचनपछि काङ्ग्रेस एमाले कमजोर हुनुमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नै भागदार छन्। ओली देउवाको सत्ता सहकार्य, काङ्ग्रेस एमाले नेतृत्वको सरकारको कुकर्म र जेनजी आन्दोलनप्रतिको असंवेदनशीलताका कारण काङ्ग्रेस एमाले यो निर्वाचनमा ठूलो क्षति बेहोर्नु परेको छ। अहिले यी सबै परिस्थितिको सिर्जना गर्ने ओली र देउवा अब के गर्छन्, उनीहरूले यो क्षतिको जिम्मेवारी लिन्छन् कि लिँदैनन् भन्ने प्रश्न यत्रतत्र उठिरहेको छ। यद्यपि ओली र देउवाले यसलाई खास गम्भीर रूपमा लिएका छैनन्। ओली झापा 5मा बालेन शाहसँग पराजित भएर अहिले आफ्नै निवास भक्तपुरमा थन्किएका छन्। उनी अहिलेसम्म निर्वाचनको मत परिणामबारे केही बोल्न सकेका छैनन्। निर्वाचन मत परिणाम आइरहँदा उनले केही नेता कार्यकर्ताहरूसँग अब रासोपा सरकारले जेनजी आन्दोलनकै विषयलाई लिएर आफूमाथि धरपकड अथवा पक्राउ गर्न सक्ने भनेर चिन्ता व्यक्त समेत गर्न थालेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै उनले कार्यकर्तालाई जुनसुकै परिस्थितिको सामना गर्न तयार रहन निर्देशन दिएका छन्। तर ओलीले लज्जास्पद हारलाई फेसबुकबाट स्टाटस लेखेर स्वीकार गरे पनि कुनै प्रस्ताव भने नगरेको देखिन्छ। उता जेनजी आन्दोलनको घटना छानबिन गर्न गठित आयोगले पनि तत्कालीन नेतृत्वलाई कारवाही गर्न सिफारिस गरेको छ। यस्तोमा ओलीलाई आफू पक्राउ पर्ने त्रास बढेको छ। यहीबीच निर्वाचनमा पराजयपछि ओलीले बालेनलाई जितको लागि बधाई र 5 वर्ष कार्यकालको शुभकामना मात्रै दिए। उता शेरबहादुर देउवाले पनि निर्वाचन र मत परिणामलाई कुनै बाल दिएका छैनन्। निर्वाचनभन्दा एक साता अघि नै उपचारका लागि सिङ्गापुर उडेका देउवा 4 दिनपछि फर्किन्छु भनेर गएका थिए। तर देउवा निर्वाचनको मत परिणाम आइसकेर यत्रो दिन भइसक्दा पनि अहिलेसम्म सम्पर्कविहीन भएका छन्। सिङ्गापुरमै रहेर देउवाले सचिवालयले डडेलधुराका काङ्ग्रेस उम्मेद्वार हराउन भूमिका खेलेको आरोप लाग्ने गरेको छ। निर्वाचनमा काङ्ग्रेसका कुनै उम्मेद्वारलाई मत हाल्न आग्रह नगरेका देउवाले उनको सचिवालय मार्फत डडेलधुराकै काङ्ग्रेस उम्मेद्वारलाई मत नहाल्न निर्देशन दिएको आरोप देउवामाथि लाग्ने गरेको छ। यसमा भने देउवालाई नेपाली काङ्ग्रेसको विधानले कस्तो कारवाही गर्छ त्यो भने हेर्न बाँकी रहेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विधान संशोधन गरेर बालेनलाई प्रधानमन्त्री बनाउने तयारी थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर अस्पतालमा छन्। अस्पतालबाटै उनले कुराकानी गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना वरिष्ठ नेता शाहलाई र संसदीय दलको नेता चयन गर्दै मुलुकको आगामी प्रधानमन्त्री नियुक्तिका लागि मार्ग प्रशस्त गर्ने प्रक्रिया सुरु गरिसकेको छ। पार्टीको विद्यमान विधानमा रहेको संसदीय दलको नेता चयन सम्बन्धी व्यवस्थापनलाई संशोधन गरी शाहका लागि बालुवाटारको यात्रा सहज बनाउन रासोपा लागि परेको हो। रासोपाको विधान 2079 को धारा 66(8) मा संसदीय दलको नेता चयनका लागि पार्टीका सम्पूर्ण साधारण सदस्यहरूले मतदान गर्नुपर्ने झन्झटिलो प्रावधान छ। यो व्यवस्था कार्यान्वयनमा व्यवहारिक कठिनाई देखिएपछि पार्टीले विधान संशोधन गरेर निर्वाचित सांसदहरूबाट दलको नेता छान्ने कानुनी बाटो रोज्न लागेको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 25 ले पनि सम्बन्धित दलका सांसदहरूले आफूहरूमध्येबाट एकजनालाई संसदीय दलको नेता चयन गर्ने व्यवस्था गरेको छ। सोही ऐन र व्यवहारिक आवश्यकतालाई मध्यनजर गर्दै रासोपाले विधान परिमार्जन गर्न लागेको बुझिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिटसहित स्पष्ट बहुमत पाएको रासोपामा संसदीय दलको नेता चयन हुनुसाथ शाहलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने संवैधानिक सुनिश्चितता छ। पार्टी स्रोतका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच गत पुस 13 गते भएको सहमति अनुसार नै यो प्रक्रिया अगाडि बढेको हो। उक्त सहमतिमा लामिछाने पार्टी सभापति रहने र शाह संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने उल्लेख थियो भने त्यसै अनुसार नै अब बालेन शाहले आफ्नो जम्बो मन्त्रीमण्डल बनाउनेछन्। मन्त्रीमण्डलमा भने यसपालि जम्मा 15वटा मन्त्रालय मात्रै राखेर अगाडि बढ्ने रासोपाले तयारी थालेको छ, जसले गर्दा पनि रासोपाले मात्रै अब 15वटा मन्त्रालय लिएर सरकारमा जानेछ। 25वटाबाट 10वटा मन्त्रालय यसपालि घटाउने भएको छ रासोपाले। यो भने सुखद पक्ष पनि हो र प्रदेश संरचनाले पनि खारेज गर्ने सम्भावना बलियो देखिएको छ यदि 2/3 राप्रपाले सहयोग गरेको खण्डमा। साथै यता भने सुर्खेतकी 16 वर्षीय इनिसा विकको रहस्यमय मृत्यु प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। घटनाले देशभर चासो बढेपछि केन्द्रीय तहबाट छानबिन अगाडि बढाइएको हो। 23 फागुनमा वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी इनिसालाई कर्णाली प्रादेशिक अस्पतालले मृत घोषणा गरेको थियो।
वीरेन्द्रनगर 6 को एक निजी विद्यालयमा कक्षा 11 मा अध्ययनरत उनी त्यस दिन प्रयोगात्मक कक्षा लिन भन्दै घरबाट निस्किएकी थिइन्। घटनापछि प्रहरीले एक 16 वर्षीय बालकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। प्रारम्भिक बयानमा ती बालकले शारीरिक सम्बन्धपछि निशा बेहोस भएको बताएका छन्। प्रहरीले त्यसपछि थप 3 जनालाई पक्राउ गरेर यतिखेर अनुसन्धान अगाडि बढाएको छ। यता परिवारले भने 4 जनाले सामूहिक बलात्कार गरेर हत्या गरेको आरोप लगाएको छ। पीडित परिवारले कर्तव्य जान र जबरजस्ती करणी सम्बन्धी किटानी जाहेरी दर्ता गराएका छन्। भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञको टोलीले गरेको परीक्षणमा संवेदनशील अङ्गमा गम्भीर चोट लागेको र अत्यधिक रक्तस्राव भएकाले मृत्यु भएको बताएको छ। घटनाको निष्पक्ष छानबिन नभएको भन्दै परिवारले अझै शव बुझ्न मानिसकेको अवस्था छैन। देशभर महिलामाथि हुने हिंसा, बलात्कार तथा हत्या घटनाहरू बढ्दै गएको भन्दै पोखरामा प्रदर्शन गरिएको छ। सुर्खेतकी 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाको विरोध गर्दै जिल्ला प्रशासन कार्यालय कास्की अगाडि स्वतःस्फूर्त रूपमा प्रदर्शन गरिएको हो। देशभर महिलामाथि हुने हिंसा, बलात्कार तथा हत्या घटनाहरू दिनौँ बढिरहेको भन्दै पोखरामा प्रदर्शन गरिएको छ। केही दिन अगाडि बलात्कारपछि हत्या भएकी सुर्खेतकी 16 वर्षीय इनिसा विकको न्यायको माग गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीको गेट अगाडि प्लेट कार्डसहित विरोध प्रदर्शन गरिएको हो। प्रदर्शन कुनै पनि आयोजनाले नगरी स्वतःस्फूर्त रूपमा भएको छ। प्रदर्शनमा सहभागीहरूले छोरीहरूलाई बाँच्न दे, बलात्कारीलाई दण्ड दे, सरकार सुतिरहेको छ, छोरीहरू लुटिरहेका छन्, हत्या र संरक्षण बन्द गर, कानुनी कटघरामा खडा गर जस्ता नारा लेखिएका प्लेट कार्ड बोकेर प्रदर्शनमा उत्रिएका छन्। त्यस्तै सहभागीहरूले महिलामाथि भइरहेको विभेद र हिंसाका घटनाहरू रोक्न सरकारसँग कडा कदम चाल्न समेत माग गरेका छन्। उनीहरूले दोषीमाथि कडा कारबाही गर्न तथा पीडित परिवारलाई न्याय र सुरक्षा सुनिश्चित गर्न आग्रह गरे। पछिल्लो समय महिलामाथि हुने हिंसा, बलात्कार जस्ता जघन्य घटनाहरू बढ्दै गएको र पीडितले न्याय पाउन छोडेकाले सरकारलाई दबाव स्वरूप विरोध प्रदर्शन गरिएको अभियन्ता सरस्वती पुरीले बताएका छन्। महिलामाथि बढ्दै गएको हिंसा र बलात्कारका घटना विरुद्ध आवाज उठाउँदै नारीहरू सडकमा उत्रिन थालेका छन्। दोषीमाथि कडा कारबाही र पीडितलाई न्याय दिन सरकार गम्भीर बन्नुपर्ने मागसहित यस्तो विरोध प्रदर्शन गरिएको हो। 16 वर्षीय इनिसा विकको मृत्यु प्रकरणमा निष्पक्ष छानबिन र न्यायको माग पोखरामा मात्र नभई देशैभरि हुन थालेको छ। सुर्खेतमा बलात्कारको घटना घटिरहँदा त्यस्ता घटना अन्य ठाउँमा पनि भइरहेको र पीडितको आवाज स्वरूप पोखरामा प्रदर्शन गरिएको अभियन्ताहरूले बताउने गरेका छन्। यतिखेर देशैभरि इनिसा विकलाई न्याय दिन भन्दै देशैभरि आन्दोलन चर्किरहेको छ, जसले गर्दा दोषी उम्किन नपाओस् भन्दै यतिखेर सीआईबीको टोली नै सुर्खेत पुगेर अनुसन्धान अगाडि बढाएको छ। सीआईबीले नै उनको अनुसन्धान अगाडि बढ्ने भएपछि परिवारलाई केही आशा भने जागेको अवस्था छ। सुर्खेतकी 16 वर्षीय इनिसा विकको रहस्यमय मृत्यु प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। घटनाले देशभर चासो बढेपछि केन्द्रीय तहबाट छानबिन अगाडि बढाइएको हो। 23 फागुनमा वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटेकी इनिसालाई कर्णाली प्रादेशिक अस्पतालले मृत घोषणा गरेको थियो। वीरेन्द्रनगर 6 को एन निजी अस्पतालमा निजी विद्यालयमा कक्षा 11 मा अध्ययनरत उनी त्यस दिन प्रयोगात्मक कक्षा लिन भन्दै घरबाट निस्किएकी थिइन्। घटनापछि प्रहरीले एक 16 वर्षीय बालकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। प्रारम्भिक बयानमा ती बालकले शारीरिक सम्बन्धपछि इनिसा बेहोस भएको बताएका छन्। प्रहरीले त्यसपछि थप तीनजना बालकलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। यता परिवारले भने 4 जनाले सामूहिक बलात्कार गरेर हत्या गरेको आरोप लगाउँदै कडा कारबाहीको माग गरेका छन्। पीडित परिवारले कर्तव्य जान र जबरजस्ती करणी सम्बन्धी किटानी जाहेरी दर्ता गराएका छन्। भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञको टोलीले गरेको परीक्षणमा संवेदनशील अङ्गमा गम्भीर चोट लागेर अत्याधिक रक्तस्राव भएको उल्लेख गरिएको छ। घटनाको निष्पक्ष छानबिन नभएको भन्दै परिवारले अझै शव बुझ्न मानेका छैनन्। कर्णाली प्रदेश अस्पतालको शवगृहमा शव राखिएको छ। न्यायको माग राख्दै सुर्खेत सहित काठमाडौँमा पनि नागरिक समाज र अधिकारकर्मीले आवाज उठाइरहेका छन्। बढ्दो दबावपछि प्रहरीले घटनाको वास्तविकता पत्ता लगाउन सीआईबीको सहयोगमा थप अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सम्पन्न भएको आज जानकारी दिएको छ। अन्तिम मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 182 सिट जितेको छ भने दुई तिहाईबाट रासपा 2 सिटले चुकेको छ। रासपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकमा जम्मा 57 सिट हासिल गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 38 सिट जित्दै दोस्रो स्थानमा रहेको छ। काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातीतर्फ 20 सिट जितेको छ भने त्यस्तै तेस्रोमा रहेको नेकपा एमाले कुल 25 सिट जितेको छ। उसले प्रत्यक्षमा 9 र समानुपातिकतर्फ 16 सिट जितेको हो। त्यस्तै चौथोमा रहेको नेपाली कम्युनिस्ट पार्टीले 17 सिट जितेको छ भने उसले प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 9 सिट जितेको छ। पाँचौं स्थानमा रहेको श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 र समानुपातिकतर्फ 4 गरेर 7 सिट जितेको छ। छैटौं दलको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ। उसले प्रत्यक्षतर्फ 1 र समानुपातिकतर्फ 4 सिट जितेको छ। त्यस्तै एकजना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी भएका हुन्। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फ 94.55% मत सदर भएको थियो भने समानुपातीतर्फ 96.5% मत सदर भएको थियो। प्रत्यक्षतर्फ कुल 1,11,68,032 मत खसेको थियो भने समानुपातीतर्फ 1,12,80,617 मत खसेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2064 सालको निर्वाचन भन्दा पनि खराब नतिजा आएपछि नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस सतहमा आएको छ। सामाजिक सञ्जाल, मिडिया र संवाद मार्फत नेताहरूले नीति र नेतृत्व परिवर्तनको बहस थालेको देखिन्छ। उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई सहितका नेताहरूले नीति र नेतृत्व परिवर्तनको अग्रसरता लिने सार्वजनिक प्रतिबद्धता गरेपछि पार्टीभित्र यो बहस सघन बनेको छ। उपाध्यक्ष विष्णु पौडेलले फेसबुक स्ट्याटस लेखेर कार्यकर्ता पंक्तिलाई निराश नहुन आग्रह गर्दै पार्टी बदल्ने कामको अग्रसरता लिन आग्रह गरेका थिए। विगतमा हाम्रा तर्फबाट भएका गल्ती, कमी कमजोरीको गम्भीर समीक्षा गर्न, जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न र नेकपा एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने र अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गर्दछु, पौडेलले भनेका छन्। पौडेलके जस्तो भाषामा योगेश भट्टराईले पनि नेतृत्व परिवर्तनको प्रस्ताव अगाडि सारेका छन्। निर्वाचनमा आफ्नो मत परिणाम जनताले हाम्रो नीति र नेतृत्वलाई शान्तिपूर्ण ढङ्गले अस्वीकृति गरेका छन्। यो आजको वस्तुगत यथार्थ हो। हामीले आफूभित्र सर्वाङ्गीण रूपान्तरण मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनुपर्छ, भट्टराईको प्रस्ताव छ। पछिल्लो समयमा नेकपा एमाले भित्र ओलीलाई बोकेर हिँड्न नसकिने भन्दै विद्रोह नै हुन थालेको छ, जसले गर्दा ओलीको यतिखेर हरिबिजोग देखिएको छ। 165वटै निर्वाचन क्षेत्रको निर्वाचन परिणामको समीक्षा कार्य सुरु भइसकेको छ। यो प्रक्रिया पूरा भएपछि आम निर्वाचन 2082 को समग्र समीक्षा गरिने शङ्कर पोखरेलले बताएका छन्। पार्टीको आन्तरिक एकतालाई कमजोर बनाउने उद्देश्यले केही मिडिया मार्फत पार्टी नेताहरूको नाममा भइरहेको मिडिया ट्रायल र फैलाइएको भरमा नपर्न सम्पूर्ण पार्टी पङ्क्तिलाई आग्रह गरेका छन् भने शङ्कर पोखरेलले यति बेला ओलीको विकल्प नभएको समेत दावी गरिरहेका छन्। ओली बिना नेकपा एमाले चल्न नसक्ने उनको आशय रहेको छ र एमाले बिना देश चल्न नसक्ने ओलीले बताएका थिए। आज उनी आफै पछारिएको अवस्था छ। यता भने प्रजातन्त्र पुनर्स्थापना अर्थात् विक्रम सम्वत 2048 सालपछि सधैँ सत्ताकै वरिपरि रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेस ऐतिहासिक रूपमा शक्तिविहीन भएका छन्। 3 दशकभन्दा बढीको समय नेपालमा प्रमुख त नेकपा एमाले र काङ्ग्रेस नै आलो पालो सत्ताको नेतृत्व सम्हाल्दै आएका थिए। तर फागुन 21 को निर्वाचनको मत परिणामले भने अब काङ्ग्रेस र एमालेलाई सत्ताको परिधिबाट टाढा धकेलिदिएको छ। प्राप्त निर्वाचन परिणामले अब रासपाको एकलौटी सरकार बन्न कसैले रोक्न सक्ने छैन। उसले संसदमा झन्डै 2/3 मत प्राप्त गरेको छ। यो कारणले पनि अब रासपा नेतृत्वको सरकारलाई प्रतिनिधि सभामा कुनै कारबाही अगाडि बढाउन र सरकार निर्माण गर्न अन्य दलको सहयोग आवश्यक पर्ने छैन।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।